यो डेंगु भाइरस हो। नेपालमा वर्षेनी गर्मी महिनाको बेला लामखुट्टेको कारणले यसको संक्रमण अत्याधिक हुने गर्छ। खास गरी तराई भेगमा धेरै देखिने गरे पनि आजभोलि यसको संक्रमण पहाडी भूभागमा बढ्दै गएको छ। रिपोर्टको अनुसार 2024 सालमा डेंगुको संक्रमण सबैभन्दा बेसी कास्की जिल्लामा देखिएको थियो। त्यसैभरि हुम्ला बाहेक सबै जिल्लाहरूमा डेंगुको संक्रमण देखिएको थियो। आउनुहोस् आज डेंगुले कसरी हाम्रो शरीरलाई असर गर्छ त्यसको बारेमा कुरा गरौँ। डेंगु भाइरस बोकेको लामखुट्टेले टोकेपछि यो भाइरस मानिसको शरीरमा प्रवेश गर्छ। यो भाइरस हाम्रो नसाहरूबाट रगतसँग मिसिएर शरीरको विभिन्न अङ्गहरूमा पुग्छ। डेंगु भाइरस हाम्रो शरीरमा प्रवेश गरेपछि हाम्रो इम्युन सेल्स अर्थात् कीटाणुहरूसँग लड्ने सेल्सहरू सक्रिय हुन्छ र भाइरसलाई निष्क्रिय बनाउने काममा लाग्छ। यी इम्युन सेल्सहरू भाइरससँग लड्ने क्रममा विभिन्न रासायनिक पदार्थ जसलाई साइटोकाइनिन भनिन्छ त्यसको उत्पादन गर्न थाल्छ। यी साइटोकाइनिन भन्ने केमिकल भाइरसको साथसाथ हाम्रो सेल्सहरू नसाहरूलाई पनि असर गर्छ। यसको कारणले गर्दा हाम्रो नसाको भित्ताहरू बिस्तारै चुहिने हुन्छ। हाम्रो रगत खास गरी तीन प्रकारको तत्त्वले बनेको हुन्छ। आधा जस्तो रेड ब्लड सेल्सले, जसले गर्दा रगतलाई रातो रङ दिन्छ, अनि आधा जस्तो प्लाज्माले बनेको हुन्छ, जुन धेरै जसो पानी र थोरै मात्रामा प्रोटिन हुन्छ र 1% जस्तो इम्युन सेल्स र प्लेटलेट्स हुन्छ। डेंगु भाइरसले गर्दा हाम्रो नसाहरू असर भएपछि हाम्रो नसाहरूले रगतमा भएको यी प्लाज्मा थामेर राख्न सक्दैन, बिस्तारै नसाको भित्ताहरूबाट बाहिर चुहिन थाल्छ र गलत ठाउँमा गएर बस्छ। यसैले गर्दा हाम्रो शरीर खास गरी खुट्टा र पेट सुन्निन थाल्छ। यी तरल पदार्थ अर्थात् प्लाज्मा नसाभन्दा बाहिर चुहिएपछि हाम्रो नसाहरूमा रगतको मात्रा कम हुन थाल्छ अनि शरीरको विभिन्न अत्याधिक संवेदनशील अङ्ग जस्तै कलेजो, मस्तिष्क र मृगौलाहरूले भने जति रगत पाउन सक्दैन। यसैको कारणले गर्दा बिस्तारै यी अङ्गहरू फेल हुन थाल्छ अनि समयमै यसलाई सपोर्ट चाहिन्छ, जसलाई अर्गन सपोर्ट पनि भनिन्छ। डेंगु भाइरसको उपचार हुँदैन। उपचार भनेको नै यी अत्याधिक महत्त्वपूर्ण अङ्गहरूलाई बचाएर राख्नु हो। यसको लागि हस्पिटलको वार्ड वा आइसियुमा भर्ना हुनुपर्ने हुनसक्छ। डेंगु भाइरसले हाम्रो अर्को अत्यन्तै महत्त्वपूर्ण मानिने सेल्स, जसलाई प्लेटलेट्स पनि भनिन्छ, त्यसलाई पनि असर गर्छ। डेंगुको सङ्क्रमणपछि प्लेटलेट्सको मात्रा बिस्तारै घट्दै जान्छ। भाइरसले प्लेटलेटलाई प्रत्यक्ष रूपमा असर गरेर निष्क्रिय बनाइदिन्छ र हाम्रो हड्डीभित्र हुने बोन म्यारोमा पनि असर गरी प्लेटलेट्सको उत्पादन घटाइदिन्छ। यो प्लेटलेट्स हाम्रो शरीरमा रगत जमाउन अत्यन्तै जरुरी हुन्छ। तपाईँको शरीरमा कतै काटेर रगत बग्यो भने यी प्लेटलेट्सहरू त्यहाँ गएर रगत जमाउन मद्दत गर्छ र रगतलाई बग्न दिँदैन। डेंगु भाइरसले रगत जमाउने यी प्लेटलेट्सहरूको मात्रा घटाइदिएपछि तपाईँको शरीरमा ब्लिडिङ हुने जोखिम धेरै बढेर आउँछ। शरीरमा निलडामहरू देखिन थाल्छन्, नाकबाट ब्लिडिङ हुन सक्छ र हाम्रो पेट आन्द्राबाट पनि ब्लिडिङ हुने सम्भावना बढेर आउँछ। यसैलाई डेंगु हेमोरेजिक फिभर पनि भनिन्छ।